नमस्कार, रेडियो कान्तिपुरको प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी पछिल्लो समय विभिन्न जिल्लामा फैलिएको बर्ड फ्लु संक्रमण र यसबाट मानिसमा सर्न सक्ने सम्भावना लगायतका विषयमा चाहिँ केन्द्रित रहनेछौँ र यो बारेमा हामी संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग संवाद गर्दैछौँ। संवादका दौरान कुनै जिज्ञासा भएमा तपाईँले हाम्रो फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको रेडियो कान्तिपुरको पेजमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। मोरङ, उर्लाबारी, झापा, चितवन, बारा, नवलपरासी गरी 6 स्थानमा संक्रमण देखिएको छ। सुनसरीका 12वटा फर्ममा, मोरङका 8वटा फर्ममा, झापाका 2टा फर्ममा, चितवनका एउटा फर्म लगायतका स्थानमा बर्ड फ्लु संक्रमण देखिएसँगै अहिलेसम्म 1,13,608वटा कुखुरा नष्ट गरिएको छ र 2,11,867वटा अन्डा पनि नष्ट गरिएको छ। त्यसैगरी 25,800 किलो दाना नष्ट गरिएको छ। यसबाट किसानलाई 50 करोडभन्दा बढी क्षति पुगेको छ। तर क्षतिभन्दा पनि हामी स्वास्थ्यको दृष्टिकोणबाट चाहिँ कतिको संवेदनशील रहने भनेर हामी संवादमा केन्द्रित रहनेछौँ र संवादका लागि डाक्टर पुन हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर पुन, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय बर्ड फ्लूको सङ्क्रमण निरन्तर देखिएको छ। एक दुई वर्ष अगाडि अलिकति कम देखे पनि अहिले हाराहारी उस्तै उस्तै छ। यो सङ्क्रमणलाई यहाँको अध्ययन अनुसार कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
बर्ड फ्लू हुन त अब लगभग प्रत्येक वर्ष जस्तो नेपालमा खास गरी पंक्षी, त्यसमा पनि कुखुराकै कुरा आउँछ। सङ्क्रमित हुने, मृत्यु भएको कुखुराहरूको भनौँ मरेको भन्ने कुराहरू जुन छ त्यो आउने क्रम अब वर्षौँ भइसकेको छ। यहाँ एउटा महत्त्वपूर्ण कुरो के छ भन्नु पर्दाखेरि चाहिँ, बुझ्नु पर्दाखेरि सन् 2019मा एक युवा भनौँ, उहाँको मृत्यु बर्ड फ्लूको कारणले भएको पुष्टि भएको थियो। यहाँ बर्ड फ्लू भन्नाले अब इन्फ्लुएन्जा ए, त्यस अन्तर्गत पनि अब विभिन्न सब टाइप भन्छौँ, थुप्रै छन्। विभिन्न देशहरूमा अब मानिसमा पनि सङ्क्रमण भएको भन्ने कुराहरू छ। तर अहिले हामीले यहाँ चर्चा गर्न थालेको खास गरी चाहिँ H5N1 भन्ने जुन अलिकति उच्च घातक मानिन्छ र यसैको कारणले गर्दाखेरि विभिन्न समयमा विभिन्न ठाउँमा मानिसको मृत्यु भएको देखिन्छ र नेपालमा सन् 2019मा देखिँदै गर्दाखेरि नेपालमा पनि यसको सतर्कता अपनाउनु पर्छ है। अब यो खालि विदेशमा भयो त्यो भयो भन्ने मात्र होइन कि नेपालमा पनि यस्तो अवस्था, यो खालको अनुभव भइसकेको हुनाले हामी पनि अलिकति यसमा ध्यान दिनु पर्यो भन्ने कुराको सङ्केत त्यो बेलामा पनि गरे हो। अझ भन्नुपर्दाखेरि त त्योभन्दा अगाडि नै मैले यो जुन काग, त्यो बेलामा अलिक अगाडि कागहरू मरेको, त्योभन्दा अलिक अगाडि कुखुराहरू मरेको कुराहरू पनि मैले सायद कतै लेखेको थिएँ होला, अवगत गराएको थिएँ कि हामी सचेत हुनु पर्यो। तर त्यो बेलामा पनि सायद हुनसक्छ हामीले त्यति कहिले पनि मानिस सङ्क्रमित भएर मृत्यु भएको नदेखेकोले होला, त्यसमा कोही त्यति सतर्क भएको चाहिँ मैले पाएन। अन्ततगत एकजनाको मृत्यु भयो र तत्पश्चात पनि यो निरन्तर देखिरहेको अवस्था छ। अझ पनि विशेष गरेर जो कुखुरा, हाँस अथवा पङ्क्षीसँग जो नजिक हुनुहुन्छ उहाँहरूको लागि यदि यो भाइरस देखेको अवस्था रहेछ, भनौँ कुनै कारण बिना पङ्क्षीहरू मरेको अवस्था रहेछ र हामी नजिक चलायौँ, छोयौँ वा जो नजिक हुनुहुन्छ उहाँहरूमा चाहिँ सङ्क्रमण हुन सक्ने सम्भावना अहिले पनि जोखिम छ र हामी सतर्क रहनुपर्ने भन्ने कुरा चाहिँ मैले यो बारम्बार उठाउँदै आएको कुरा चाहिँ हो।
हुन त विश्वमा नै यो सन् 1966देखि देखेको हो, तर नेपालमा 2009देखि देखेको आधारमा हेर्दाखेरि अहिलेको जुन यो 18 वर्षको अवधिमा सङ्क्रमणमा मानिसमा पनि सरेको र विश्वकै तथ्याङ्क हेर्दाखेरि करिब 800 जनाभन्दा बढीलाई सङ्क्रमण भएको र त्यसमध्ये आधाको मृत्यु भएको होइन, मृत्युदर पनि करिब करिब 50% भएको सङ्क्रमणको रूपमा रहेछ। यो अवस्थामा हेर्दाखेरि हामीले अब दानाको कुराहरू, कुखुरा नष्ट गर्ने, अन्डा नष्ट गर्ने कुराहरू हेरिराख्दाखेरि चाहिँ हामीले मानिसलाई चाहिँ सावधानी अपनाउने कुराहरू चाहिँ कसरी जोड दिन सक्ने कुराहरू हेरिन्छ?
यहाँ धेरै जसो चाहिँ कृषकसँग सम्बन्धित जोडेर हामीले पहिला पहिला अलिकति चेतावनी भनौँ न, अलिकति सावधान रहनु पर्यो भनौँ, अझ राम्रो शब्दमा भन्नुपर्दा हामी सावधान हुनु पर्यो भन्दै गर्दाखेरि मैले एउटा के कुरा उठाउने गरेको थिएँ जुन कुराहरू त्यति साह्रो विश्वमा अरू कतै त्यति साह्रो चर्चामा आएको देख्दैन थिएँ। तर मैले के कुरा उठाएको थिएँ भने कृषकहरू बाहेक यहाँ अरू पनि उत्तिकै जोखिममा छन्। जस्तो उदाहरणको लागि ढुवानी कर्ता, अब किन भन्दाखेरि उनीहरू पनि जस्तो कुखुरा हाँससँग एकदम प्रत्यक्ष सम्पर्कमा रहने भयो। अब त्यसपछि यसलाई बेच्नको लागि जो यसमा संलग्न हुनुहुन्छ भनेपछि उहाँ पनि अब तपाईँ हामीले देखिरहेका छौँ बजारमा कुखुराहरू बेच्दाखेरि सँगै नजिकै जो यो बेच्नको लागि बस्नुहुन्छ उहाँ पनि नजिकै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि पनि उहाँ सङ्क्रमित हुने सम्भावना रह्यो। तत्पश्चात यसको बधशालामा भनौँ, त्यहाँ पनि उनीहरू सम्पर्कमा हुने सम्भावना एकदम बढेर जाने भयो। यी सबै कुरालाई हेर्दाखेरि चाहिँ न कि कृषक मात्र होइन, तत्पश्चात यो वध हुनुभन्दा अगाडिसम्म जति पनि नजिकमा छन् उहाँहरू यसको सम्पर्कमा आउन सक्ने भएको हुनाले उहाँहरू सबैजना चाहिँ उच्च जोखिममा हुनुहुन्छ। अघि तपाईँले भने जस्तो यसको झन्डै लगभग 50% यसको मृत्युदर छ, 10मा 5 जनाको मृत्यु हुने भन्ने कुराहरू देखिन्छ। अझ यो प्रतिशत त पहिला त अझ बढी नै थियो, 60 भन्थ्यो हामीले, तथ्याङ्कमा त्यो देखिन्थ्यो, साइन्टिफिक एभिडेन्सहरूमा त्यो छ। र नेपालमा सन् 2019मा देखिएको ठ्याक्कै 10 वर्षपछि मानिसमा सङ्क्रमित भएर मृत्यु भएको अघि चर्चा पनि भइहाल्यो। त्यसले गर्दाखेरि यो समग्रमा जब जब बर्ड फ्लूको कुराहरू आउँछ यहाँनिर गएर चाहिँ हामीले एकदमै व्यवस्था गर्ने, ल केही होइन भनेर चाहिँ नगर्ने, त्यो हामीले गर्नु पर्यो, नगर्ने गर्नु पर्यो। र त्यति मात्र होइन, हामीले यो रोगको बारेमा पनि सम्बन्धित निकायले अलिकति भनौँ जानकारीमूलक यो प्रचार भन्न मैले रुचाएँ। यो चाहिँ कुनै पनि अब यो समाचारका माध्यमहरू हुन्छ जति पनि छन् त्यसमार्फत चाहिँ हामीले यो बारेमा जानकारीहरू चाहिँ प्रशस्त, विशेष गरेर जब बर्ड फ्लू देखियो भनिन्छ त्यो बेलामा चाहिँ हामीले देखाउनु भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। तर यहाँनिर कता कता म पनि यो विषयमा अब नजिकबाट निहालिरहेको भएको हुनाले, मेरो एउटा अलिकति यो क्षेत्र पनि पढ्ने भएको हुनाले अझ पर्याप्त नभएको पो हो कि भन्ने चाहिँ मलाई लाग्दछ। त्यसले गर्दाखेरि हामी सबैजना सर्वसाधारण कृषक त भइ नै हाल्यो र सँगसँगै चाहिँ हामी सबैजना चाहिँ लाई बुझ्ने भाषामा यो बारेमा जानकारीहरू चाहिँ निरन्तर प्रवाह गर्नुपर्ने चाहिँ आवश्यकता मैले देख्दछु।
बर्ड फ्लु सङ्क्रमणको इतिहासहरू हेर्दाखेरि विशेष गरी सीमावर्ती जिल्लाहरूमा धेरै सङ्क्रमण भएको पाइन्छ। यसको खास कारण के हो? जस्तै अहिले हेर्दा पनि झापा होइन, अब चितवनलाई छोडेर जस्तै यता नवलपरासीको कुराहरू हेर्दा, मोरङ हेर्दाखेरि चाहिँ विगतका कुराहरू हेर्दाखेरि यो देखिन्छ।
अब हो, त्यो एरियामा चाहिँ देखिएको अवस्था छ मलाई जहाँसम्म लाग्छ। र कतिपय कुराहरू हामीले समाचारमा पनि सुन्छौँ, त्यहाँ सहज छ सामानहरू ल्याउन लग्नको लागि। त्यसमध्येमा मलाई जहाँसम्म लाग्छ यो पक्षी र विशेष गरेर कुखुराको चाहिँ ओसार पसार चाहिँ बढी हुन्छ भन्ने सङ्केतको रूपमा मैले लिएको छु। अब यसको मतलब यो नै होइन कि अब नेपालमै कहिले नदेखिने कतैबाट नआउने भन्ने होइन, तर हाम्रो एउटा जुन लामो र खुल्ला जुन सिमाना छ त्यसको कारणले गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ त्यहाँतिर अलिक सुरुतिर त्यहाँ देखिने, अलि पछि बिस्तारै बिस्तारै यो भित्री अब भनौँ नेपालमा अरू ठाउँहरूमा फैलिँदै गएको देखिन्छ। यसले प्रष्ट एउटा सङ्केत के गर्छ भन्दाखेरि कसरी यो आयातित भइरहेको होला अथवा हुन सकेको होला भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। र पछि फैलिँदै गएर अब काठमाडौँसम्म वा काठमाडौँ बाहेक अरू पहाडी जिल्लाहरूसम्म पनि गएको र अहिले पछिल्लो समयमा धेरै फार्महरूमा कुखुरामा यो सङ्क्रमण भएको भन्ने कुरा आएको नै छ, जसले गर्दाखेरि एउटा मार्ग चित्र भनौँ नक्सा चाहिँ प्रष्ट जस्तो देखिन्छ है। अब त्यो सम्भवतः सीमा पारीबाट यो चोरी निकासी वा ल्याउने त्यो कारणले गर्दाखेरि नै यस्तो देखिएको कि जस्तो चाहिँ मलाई लाग्दछ।
हजुर, बर्ड फ्लु लागेको समाचार आउने बित्तिकै ल अब मासु खान हुन्न, अन्डा खान भएन भनेर कुराहरू आउँछ, त्यो जनजीवनमा झुन्डिहाल्को कुरा निस्किहाल्छ मुखबाट होइन। सावधानी अपनाएर हामीले खान सकिन्छ अथवा यसलाई हामीले त्याग्नै पर्ने हुनसक्छ? के कुरा उपाय अपनाउने हो?
अब यहाँनिर अलिकति मान्छेहरूमा त्यो जिज्ञासा बढ्नु अलिकति के होला भनेर सोच आउनु स्वाभाविक लाग्छ मलाई। किन भन्दाखेरि अब ल बर्ड फ्लू भयो, अब त्यो खाने कि नखाने बिरामी हो भन्ने कुराहरू आउँछ। मैले यो मरेकै कुखुराहरू खानु अथवा त्यो भन्न त खोजेन, तर सङ्क्रमित हुँदैमा जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले अन्डै खानु नहुने वा मासु नै खान नहुने भन्ने चाहिँ होइन, यो एकदमै गलत कुराहरू छ। मैले भनिहालेँ अघि भने जस्तै त्यो जो सम्पर्कमा सङ्क्रमित हुँदाखेरि कुखुरा सङ्क्रमित भएको अवस्थामा अब जो नजिकमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, उहाँहरू त अब जोखिममा हुनुहुन्छ, त्यसमा दुई मात्र होइन। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि त्यो भाइरसलाई अब तापक्रमको हिसाब गर्ने हो भने झन्डै 70-72 भन्दा बढी डिग्री सेल्सियसमा यदि तापक्रममा पकाएको अवस्थामा छ भने चाहिँ पूर्ण रूपमा त्यो मासु सुरक्षित छ, अन्डा सुरक्षित छ र तपाईँहरूमा चाहिँ स्वास्थ्यमा कुनै पनि समस्या आउँदैन। मैले फेरि पनि दोहोऱ्याएँ, मासु खान नहुने होइन, अन्डा खान नहुने होइन, गर्न सकिन्छ। राम्रोसँग पकाएर खानु पर्यो। त्यसको मतलब कम्तीमा पनि 70-72 डिग्रीभन्दा बढी हुनु पर्यो। अब यसको मतलब बुझिहाल्नु भयो, एउटा हामीले खानेकुरा पकाउँदाखेरि कति मजाले पकाएरै खान्छौँ, त्यो त 100 डिग्रीभन्दा बढी नै धेरै समयसम्म पकाएर नै खान्छौँ। त्यसले गर्दाखेरि यो यसबाट चाहिँ त्यस्तो आत्तिनुपर्ने चाहिँ म केही पनि देख्दिनँ। मैले फेरि पनि भने, जुन बेलामा यो जीवित हुन्छ, जुन बेलामा यो सङ्क्रमित भएको अवस्था हुन्छ, जुन बेलामा सङ्क्रमित भएको बेलामा जो नजिकमा सम्पर्कमा हुनुहुन्छ, यदि उहाँहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूमा चाहिँ यो सङ्क्रमण सर्न सक्ने सम्भावना चाहिँ एउटा सम्भावनाको रूपमा चाहिँ रह्यो। त्यसमा चाहिँ हामीले सजग रहनुपर्ने हुन्छ। अदरवाइज मैले फेरि पनि भने खानु त नहुने, राम्रोसँग पकाएर खानु चाहिँ हामीले सक्छौँ अन्डा मासुहरू।
हामीले हेर्दाखेरि कुखुरा, हाँस र त्यसै गरी टर्की होइन, यो खालका पक्षीहरूमा हुन्छ भनेर भनिन्छ। तर जङ्गली पक्षीहरू जस्तै कागहरूले पनि सार्ने भएको हुनाले जङ्गलमा पनि यो खालको अलिकति जोखिम हुन्छ कि कुराहरू पनि लिइन्छ। हामीले कसरी हजुर,
अब यो एकदमै सान्दर्भिक कुरा अब यहाँ ल्याउनु भयो। के हो त अब जङ्गली जुन पक्षी छ त्यसमा पनि कागको, र त्यो किन कागेको नाम लियो भन्दाखेरि कागसँग अलिक नजिक होइन्छ हामी अरू पक्षीहरूभन्दा। के छ भन्ने कुराहरू चाहिँ यही कुरा नै थियो। मैले सन् 2019 पनि यो कुराहरू उठाएको थिएँ। ल है, अब यो लाजिमपाट एरियामा यदि मैले राइट भनेर छु भने I think 250 भनौँ, 250वटा काग होला सायद त्यहाँ अचानक मृत्यु भएको खबर आएको थियो। र पछि त्यो परीक्षण गर्दाखेरि H5N1 अथवा भनौँ अलिकति घातक यो एभियन इन्फ्लुएन्जा यो बर्ड फ्लू देखिएको भन्ने कुरा पुष्टि भएको थियो। र त्यो बेलामा पनि मैले धेरै पटक यो कुराहरू गरेको थिएँ विभिन्न मिडिया मार्फत, र हामी सजग हुनुपर्छ है भन्ने कुराहरू पनि गरेको थिएँ। हामीहरूको अलिकति स्वाभाविक रूपमा नै विभिन्न कारणले गर्दाखेरि नजिक अलिक हुने भएको हुनाले अहिले फेरि पछिल्लो समयमा यो कुखुरामा, अहिले त कुखुरामा एकदम बर्ड फ्लू देख्यो भन्ने कुराहरू आएको छ। तपाईँ हामीलाई याद होला केही हप्ता अगाडि किर्तिपुर एरियादेखि लिएर केही ठाउँहरूमा काग अचानक मरेको र त्यसमा यो बर्ड फ्लू देखिएको भन्ने कुराहरू आएको तपाईँ हामीले सुनेकै छौँ। यसले गर्दाखेरि पनि हामी यो बारेमा जानकार हुनु पर्यो। सायद मलाई जहाँसम्म लाग्छ सरकारले पनि यो बारेमा जानकारी दिनु पर्यो र यो कसरी हामी यस्तो अवस्थामा सङ्क्रमण नहुनुको लागि के के उपायहरू अप्नाउनु पर्छ अथवा केमा सावधानी अप्नाउनु पर्छ भन्ने कुराहरू बारेमा चाहिँ हामीले प्रशस्त मात्रामा यो प्रवाह गर्नुपर्छ सूचना भन्ने मेरो बुझाइ हो। यदि हामीले यस्तो गर्न सक्यौँ भने सम्भावित दुर्घटना अथवा अरू मानिसमा सर्न सक्ने सम्भावना र यति उच्च घातक जुन चाहिँ मृत्युदर नै 50% छ भनेर अघि हामी चर्चा पनि गऱ्यौँ, यस्तो खालको सङ्क्रमणबाट बच्न सक्दछौँ। अब अहिले नदेखेला तर यो क्रम त सायद अर्को वर्ष अर्को वर्ष देखिन सक्ने सम्भावना त यथावत नै रह्यो। यसलाई चाहिँ हामीले एक प्रकारले जानकारीलाई अलिक घनीभूत रूपमा छलफल गरेर विश्लेषण गरेर कहाँ कसरी हामीले यसको जोखिम छ र कसरी जोखिमबाट बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न र बुझाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र तपाईँले भने जस्तै काग चाहिँ एउटा हाम्रो अलिकति विभिन्न अब यो भनौँ कल्चरल हिसाबलेदेखि लिएर अब यसै पनि नजिक हुने भएको हुनाले हामीले अझ यो बारेमा पनि बेला बेलामा जानकारी दिनु पर्यो। न कि अब हुन त सबै त्यो कागहरू देख्ने बित्तिकै हुन्छ भन्ने त होइन, तर कुनै समयमा यदि केही गरी अचानक यस्तो मृत्यु भएको देखियो, यो त्यो भयो भने चाहिँ अलिक सतर्क रहनुपर्छ है भन्ने कुराहरूको जानकारी त्यो चाहिँ थाहा चाहिँ पाउनुपर्छ कि भन्ने मलाई लाग्दछ।
तर सरकारले यहाँले भन्नुपर्ने सरकारले गर्नुपर्ने कुराहरू हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा सन् 2009मा बर्ड फ्लू भित्रिएको देखिन्छ होइन।
त्यो सँगसँगै चाहिँ तर सरकारले चाहिँ 2008मा नै बर्ड फ्लु नियन्त्रण निर्देशिका नै जारी गरेर त्यो अनुसार काम गरेको हो। त्यसै गरी बर्ड फ्लु नियन्त्रण नियमावली जारी गरेको छ 2078 सालमा। हेर्दाखेरि त तयारी पनि त राम्रै छ नि त, तर हामीले किन अहिलेसम्म पनि निरन्तर हरेक वर्ष बर्ड फ्लु आयो ल अब हामीले सावधानी अप्नाउनु पऱ्यो भन्ने खालको सूचनाहरू दिने कुराहरू चाहिँ दोहोरिरहन्छ। यसलाई राम्रै तरिकाले नियन्त्रण गर्न चाहिँ किन सकिँदैन?
यसमा अब इच्छा शक्तिको कुरा आयो, अब त्यहाँ स्रोत साधनको कुराहरू होला, तर यो भन्दै गर्दाखेरि हामी यसबाट भाग्न मिल्दैन। मैले त मेरो तर्फबाट यो बारेमा धेरै लेखहरू पनि लेखिसकेँ, जानकारीहरू आफ्नो तर्फबाट तपाईँहरू मार्फत वा अरू विभिन्न मिडिया मार्फत पनि मैले यो बारेमा लेख्ने या बोल्ने, यो बारेमा जानकारी दिने क्रम मैले विगतमा पनि गर्दै आएको हो। र जो सन् 2019मा एकजना मृत्यु भयो युवाको, त्योभन्दा अलिकति केही हप्ता अगाडि पनि मैले यो बारेमा लेखहरू लेखेको थिएँ, जानकारीहरू दिएको थिएँ। तर अब यो अलिकति यो बारेमा सम्बन्धित निकायको ध्यान अब अलिक गएको देखिँदैन। अब नेपालमा तपाईँले हेर्नुहुन्छ भने अलिक ठुल्ठुलो समस्या नआएसम्म अलिक ध्यान केन्द्रित भएको त्यति नदेखिने, अब सुरुमा अलिक त्यति वास्ता नगर्ने अनि भइसकेपछि चाहिँ ल के हो कसो हो भन्ने कुरा बढी मात्रामा गरिएको अब तपाईँ हामीलाई धेरै उदाहरणहरू छन्। त्यसले गर्दाखेरि हामीले सिक्नु पर्यो। अब कुनै पनि सङ्क्रमण त अब सुरुमा त फाटोफुटो देखिने हो र कहिलेकाहीँ अचानक त्यही नै वात्तै देखिन सक्छ, त्यसको लागि तयारी हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्दछ। यहाँ चाहिँ अब प्रत्यक्ष कृषकसँग जोडेको कुरा पनि भयो र सँगसँगै तत्पश्चात सर्वसाधारणमा पनि यो स्वास्थ्यको जोखिमको कुराहरू छ। यो बारेमा अलिकति नीति नियम बनायो होला, त्यो कागजमा अब त्यस्तो त कति छन् नेपालमा, यो स्वास्थ्य मात्र होइन अरू क्षेत्रमा पनि यस्तै सुन्नमा बेला बेलामा आउँछ नि, स्वास्थ्यमा पनि I think फरक हुने कुरा भएन, त्यस्तै होला। अनि विभिन्न अब कागजमा त त्यो जानकारी होला, तर त्यसलाई हामीले एक्सनमा ल्याउनु पर्यो, त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्नु पर्यो, त्यसको बारेमा हामीले व्यापक जानकारीहरू हामीले प्रदान गर्नु पर्यो, प्रभाव गर्नु पर्यो। त्यो बारेमा चाहिँ सोच्नुपर्ने हो भन्ने मेरो बुझाइ हो, त्यो गर्नुपर्छ भन्ने हो। अब म त मेरो तर्फबाट त म कहिलेकाहीँ एउटा भनाइ छ बृहस्पति एक्लो झुट्टो भने जस्तै अब म भन्दा त भन्छु, अब कतिपयले होला र भन्ने कुराहरू पनि गर्ला, किन भन्दाखेरि त्यो नदेखिएको अलिकति प्रकोपको रूप नलिँदाखेरि चाहिँ अब मान्छेहरूलाई पत्याउन पनि गाह्रो होला। तपाईँलाई म यहाँ एउटा कुरा जानकारी पनि राखौँ कि यो बर्ड फ्लू भन्दै गर्दाखेरि चाहिँ अमेरिकामा के पुष्टि भएको छ भन्दाखेरि यो गाई बस्तुबाट पनि सरेको, दुधमा पनि देखिएको भन्ने कुराहरू आएको छ, हेर्नु होला। अब नेपालमा अहिले कस्तो छ मलाई थाहा छैन, तर त्यस्तो अवस्था पनि छ है भन्नु खोजे मात्र हो। तर यहाँनिर चाहिँ हामीले कमसेकम यो बारेमा यस्तो हो, हामी यसरी सतर्क रहौँ है भनेर जानकारी दिनुपर्छ भन्ने चाहिँ अब मेरो बुझाइ हो। तर त्यो अलिकति कागजमा कता कता सीमित मात्र भएको त होइन भन्ने एउटा प्रश्न चाहिँ खडा गरेको चाहिँ देखिन्छ।
तर आवश्यक भ्याक्सिनको मात्रा कमी भएर पनि हामीले नियन्त्रण गर्न नसकेको हो भन्ने पनि भनाइ सुनिन्छ सरकारी पक्षबाट।
अब पक्कै पनि अब यो मानिसमा त H5 विरुद्धको खोप त बनिसकेको छैन, अब समग्रमा फ्लू विरुद्ध खोप त छ, तर यसैलाई चाहिँ टार्गेट गरेर बनाएको भ्याक्सिन भनौँ आज म कुराकानी गर्दै गर्दाखेरि चाहिँ बजारमा उपलब्ध छैन, पक्कै पनि हो मानिसको लागि चाहिँ। अब कुखुराको लागि पनि मलाई जहाँसम्म लाग्छ अब यहाँ हाम्रो भेटनेरियनका जो हुनुहुन्छ समकक्षीहरू साथीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो बारेमा सोचिराख्नु भएको होला र यदि छ भन्यो भने अब त्यो उहाँहरूले कसरी चाहिँ नियन्त्रण गर्ने त्यसको उपायहरूको बारेमा सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। मैले कतिपय ठाउँमा सुन्दाखेरि चाहिँ अब कृषकहरू आफै आफै ल्याउने लगाउने के के गर्ने गर्नुहुन्छ अरे खोप भन्ने कुराहरू पनि अब बेला बेलामा सुन्नमा आएको देख्छु मैले। त्योभन्दा पनि मेरो विचारमा विशेषज्ञहरूसँग सरसल्लाह गरेर हामीले यो बर्ड फ्लूबाट बच्नको लागि के कस्तो उपाय अपनाउनु पर्छ भन्ने कुराहरू चाहिँ त्यो सुरक्षाको उपायहरू भनौँ हामीले कसरी रोक्न सकिन्छ अथवा एक ठाउँमादेखि अर्को ठाउँमा अर्को फार्ममा पोल्ट्री फार्ममा कसरी नपुर्याउने रोक्नलाई के गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ अलिकति अलिक प्रोएक्टिभ भएर लाग्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। जसले गर्दाखेरि हाम्रो भनौँ कृषिमा मात्र क्षति नभइकन मानवीय समस्या पनि नआओस् भन्ने यो दुवै थरीलाई मध्यनजर गरेर अझ भन्नुपर्दाखेरि चाहिँ यो मानिसको स्वास्थ्यसँग सम्बन्धित विशेषज्ञ, यो जो कोही पनि हुनसक्छ, जस्तो यही फिल्डमा लागेको सङ्क्रामक रोगमा लागेकाहरू र जो यतातिर जुन पशु चिकित्सकहरू हुनुहुन्छ उहाँहरूसँग सबैसँगै बसेर यसको उपायको बारेमा नलागोस् नफैलियोस् भन्नको लागि चाहिँ एउटा खाका योजना तयार गर्न सक्यो भने राम्रो होला। अब अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो कृषिको तर्फबाट उहाँले धेरै गर्नुभएको छ होला, धेरै उपायहरू धेरै अघि हामीले भने जस्तै कागजमा सीमित होला, तर मानिसको तर्फबाट पनि हामीले यसलाई समावेश गरेर अझ भन्नुपर्दा हामीले वान हेल्थको एप्रोच भन्ने गर्छौँ। त्यसमा अझ यो वातावरण स्वास्थ्यसँग सम्बन्धित विशेषज्ञ पनि राखेर इन्भाइरोमेन्ट स्पेसलिस्ट भन्नु, यो हेल्थ स्पेसलिस्ट, भेटनेरियन भयो, ह्युमन हेल्थ अथवा एनिमल हेल्थका सबैजना बसेर यो बारेमा छलफल गर्दाखेरि चाहिँ अझ राम्रो र अझ प्रभावकारी उपायहरू अप्नाइन्छ होला। तर यहाँ खालि छलफल गर्ने र यो कतै लेखमा सीमित मात्र हुनुभन्दा पनि हामीले कार्यान्वयन पक्षलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने हो। अब यो हिजो यस्तो थिएन, यो त हुँदैन भन्ने कुरा भएन। सन् 2019मा एकजनाको मृत्यु भएपछि त अब यसले झन् अझ हामीलाई अरू थप यो बारेमा सतर्क रहनको लागि चाहिँ एउटा घटनाको रूपमा भयो भने अगाडि आएको छ, हामीले यो बुझ्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, प्रदीप नेपालीले सोध्नु भएको छ, यो अहिलेको बर्ड फ्लु सङ्क्रमण चाहिँ यसले कतिको यो महामारीको अवस्था ल्याउन सक्ला भनेर सोध्नु भएको छ उहाँले।
यस्तो गरौँ, अब यो महामारीको जुन सम्भावना छ त्यो हुनैपर्छ भन्ने जरुरी छैन। खास गरी चाहिँ हामीले सतर्कताहरू अप्नाउनु पर्यो, विशेष गरेर कृषकहरू यसमा सावधानी अप्नाउनु पर्ने देख्छु मैले, विगतमा पनि देखिरहेको हो। र मानिसमा सन् 2019मा देखिएको हुनाले देखिसकेको अवस्था र अब हामीले अलिक सतर्कता अप्नाउनु पर्ने आगामी दिनहरूमा त्यो बारेमा चाहिँ अलिकति चुनौती चाहिँ देख्छु। तर महामारी हुन्छ, त्यो प्रकोप नै फैलिन्छ भन्ने कुनै जरुरी चाहिँ हुँदैन।
हजुर, र आजको विषयवस्तुभन्दा अलिकति बाहिरको प्रसङ्ग छ, तथापि यहाँको विज्ञताको भित्रकै पर्छ, डेङ्गु सङ्क्रमणको कुरा हो। र अहिलेको वर्षमा चाहिँ डेङ्गु सङ्क्रमण पनि कम देखेको छ, यो सकारात्मक पक्ष पनि मान्न सकिन्छ। यहाँ 2022देखि चाहिँ डेङ्गु सङ्क्रमण पछिल्लो समय चाहिँ महामारीको रूपमा फैलेको छैन र हामीले यहाँसँग गत वर्ष पनि कुराकानी गरेका थियौँ, अलिकति केही महामारी हुन्छ कि सचेत अपनाउनुपर्छ भनेर, तर घरधुक्करमा रहेको अवस्थालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
अब यो एकदम राम्रो प्रश्न उठाउनु भयो। खास गरी समय यही हो, लामखुट्टे बिस्तारै अब देखिन सुरु गरेको छ र प्रत्येक नेपालमा 2-3 वर्षको अन्तरालमा अलिकति ठुलै आउटब्रेकको रूप लिएको पनि देखिन्छ डेङ्गुले। त्यसले गर्दाखेरि हामी आत्तिने भन्दा पनि सजग रहनु पर्यो र लामखुट्टे नियन्त्रणतर्फ सम्बन्धित निकायदेखि लिएर हामी सबैको ध्यान जानु जरुरी छ। यदि के गरे हामी सबैजना मिलेर सतर्कताको साथ यो लामखुट्टेको नियन्त्रणमा ध्यान दिन सक्यो भने मलाई जहाँसम्म लाग्छ डेङ्गु हुनैपर्छ भन्ने छैन, तर त्यो विगतको अनुभवले हामी सतर्क रहनुपर्ने र त्यो प्रति जुन चाल्नुपर्ने कदम हो, जुन सावधानी हो, त्योप्रति चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको समय पनि सकिएको छ।
हस्, धन्यवाद बोलाइदिनु भएकोमा।
उहाँ हुनुहुन्थ्यो सङ्क्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।